नमस्कार पूर्व मान्यज्यू,
नमस्कार नमस्कार।
के छ आज विशेष गरी यो जातीय मुद्दामा ऐक्यबद्धता जनाउन आउनु भएको छ होइन, यो विषयमा तपाईँको धारणा के हो?
हेर्नुहोस्, अब यो निकै जटिल विषय हो। विशेष गरी दक्षिण एसियाली समाजको जुन जात व्यवस्था छ, अब यो सामान्य कुरा होइन। यसले 3500-4000 वर्षदेखि निरन्तर रूपमा दलित समुदायलाई आर्थिक, सामाजिक, राजनीतिक सबै रूपमा पछाडि पारेको छ। पछाडि परेको होइन कि पारेको छ। अब यो आफैमा यो एउटा फेरि राज्य सञ्चालनको सिद्धान्त पनि हो। जात व्यवस्था खारेज गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर जात व्यवस्था रहन्जेलसम्म केही कथित ठुला भनिने जातिहरूले सधैँ शासन सत्ता सम्हाल्न पाउने कुरा छ। अब यो धेरै किसिमका सामाजिक सांस्कृतिक उत्पीडनहरू छन्। सबैभन्दा गहिरो, सबैभन्दा धेरै दुखाउने, सबैभन्दा अप्ठ्यारो चाहिने जात व्यवस्था हो। यो जात व्यवस्थालाई खारेज गर्नुपर्छ। राजनीतिक रूपमा हामी जो राजनीतिक कार्यकर्ता हौँ आफैबाट सुरु गर्नुपर्छ। आफूले अपहेलना गर्न, आफूले जातका आधारमा विभेद गर्न छोड्नुपर्छ भन्ने हो। दिपाजीले लामो समयदेखि यो सङ्घर्ष लड्दै आउनुभएको छ। हिजो पनि उहाँको कोठा भाडा सम्बन्धी, योभन्दा पहिला पनि उहाँका कैयौँ मुद्दाहरूमा हाम्रो ऐक्यबद्धता थियो। म त नागरिक आन्दोलनबाट आएको मान्छे, कुनै पनि किसिमको विभेद, कुनै पनि किसिमको उत्पीडनको विरुद्ध म सधैँ नै मेरो ऐक्यबद्धता रहन्छ। तदनुरूप आज म दिपाजीको यो आन्दोलनमा ऐक्यबद्धता जनाउन आएको छु।
अहिले इनिसा विक र श्रीकृष्ण विकको मुद्दा चाहिँ किनारा लागिसकेको छैन होइन, अब तपाईँहरूको तर्फबाट के पहल रहन्छ यो मुद्दाहरूमा?
अब हेर्नुहोस्, यो राज्य भन्ने कुरा किन दलित दुख्दैन राज्यलाई भन्ने कुरा आफैमा एउटा निकै नै जटिल र गम्भीर प्रश्न हो। विभिन्न जातका आधारमा विभिन्न किसिमका घटनाक्रमहरू भएका छन् र राज्यले त्यसलाई प्राथमिकताका साथ राज्यले न्याय निरूपण गर्नुपर्ने हो, तर राज्य त्यो गरिरहेको छैन। अचम्म लाग्छ, त्यो अरूको जीवन किन दुख्दैन होला भनेर। अहिले पनि श्रीकृष्णको आमालाई मैले भर्खरै भेटेँ। उहाँमाथि जुन किसिमको जस्तो व्यवहार भयो, जे भयो, जातका आधारमा जे गरियो त्यो सह्य छैन, त्यो असाध्यै असह्य छ। म त असाध्यै, मेरो त पढाइ पनि हेर्नुहोस्, पिस स्टडी गरेको मान्छे, एकदमै शान्ति, लोकतन्त्र, शान्ति, समृद्धि, यो सबै अभ्यासबाट मात्रै समाज समृद्ध हुन्छ भन्ने विश्वास गर्ने मान्छे। आज नै यो न्याय निरूपण भएन, न्यायतिर राज्य लागेन भने विद्रोह अवश्यम्भावी छ। त्यो नगर्नलाई पनि, त्यो नहुनलाई पनि राज्यले जिम्मेवारपूर्वक तरिकाले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँहरूको पार्टीबाट यो आवाज सदनसम्म उठ्छ कि उठ्दैन?
होइन, हामीले त पार्टी निर्माणकै क्रममा पनि एउटा हाम्रो मुख्य उद्देश्य भनेको जात व्यवस्थाको अन्त्य पनि हो। हामीले त्यो गरेकै छौँ, हामी त्यो उठाउँछौँ पनि, उठाइ नै रहेका छौँ। यो म आफूसँग जुन समुदायमा म जहाँ जन्मेँ त्यसका कारणले पनि मेरो नैतिक जिम्मेवारी रहन्छ कि मैले यी कुराहरूलाई अनदेखा गरेर, यी कुराहरूबाट भागेर हामीले समाज विकास गर्न सक्दैनौँ, समाज रूपान्तरण गर्न सक्दैनौँ भन्ने नै हो। यसर्थ पार्टीको मात्रै कुरा भने व्यक्तिगत रूपमा पनि आज पार्टीको केही साथीहरू त्यहाँ हुनुहुन्छ, तर पनि व्यक्तिगत रूपमा यो मेरो जिम्मेवारी हो, मेरो पहिलो कर्तव्य हो भन्ने लागेर म यहाँ आएको छु।
तपाईँलाई अर्को एउटा प्रश्न जोड्छु है, यो अलिकति राजनीतिक विषयको। तपाईँलाई रास्वपाबाट फेरि बोलाइयो भने तपाईँ जान चाहनुहुन्छ कि चाहनुहुन्न?
होइन, त्यस्तो केही छैन।
हजुर,
साथीहरूसँग विभिन्न विभिन्न चरणमा कुरा भएकै छ। हामीले गर्नुपर्ने कुराहरू एकअर्कालाई साथ सहयोग गरेकै छौँ। पार्टीमा जाने कुरा त तपाईँले मैले राजीनामा गर्दाखेरि जे कुरा लेखेको थिएँ त्यो कुरा झन्झन पुष्टि हुँदै गएको छ भन्ने लाग्छ। यहाँहरूले अझ त्यसलाई विश्लेषण गर्नु, पुष्टि हुँदैछ, अझ हुन्छ।
पुष्टि भयो र अहिले त झन्डै 2/3को सरकार छ।
होइन, त्यो सरकार त प्राविधिक कुरा हो। हेर्नुहोस्, राजनीति गर्ने मान्छेले यो संविधान रह्यो, यो कानुन रह्यो, यो प्रणाली रह्यो भने प्रत्येक 5 वर्षमा निर्वाचन आउँछ भन्ने हो मेरो चाहिँ बुझाइ। यसर्थ त्यतातिर हाम्रो खास केही बहस भएको छैन र जुन प्रश्न उठाएर, जुन प्रश्न गरेर मैले पार्टी छोडेको थिएँ त्यो प्रश्नको जवाफ अहिलेसम्म आएको छैन।
तपाईँले के प्रश्न गरेर छोड्नु भएको?
होइन, मूलत वैचारिक यो पार्टी कसको पक्षमा हो? गरिबको पक्षमा हो कि धनीको पक्षमा हो? महिलाको पक्षमा हो कि पुरुषको पक्षमा हो? पहाडी राष्ट्रवादको पक्षमा हो कि मधेसको पक्षमा हो? भनेको राजनीति मूलत उत्पीडित जाति, समुदाय, वर्ग र कमजोरहरूको राज्य कमजोरहरूको बनाउनुपर्छ भन्ने मान्यता बोकेर हिँडेको मान्छे म। यसर्थ कुनै पनि राजनीतिक पार्टीले समग्रतामा त हुँदै हो, अझ विशेष गरी उत्पीडितहरूको पक्षमा, कमजोरहरूको पक्षमा, मजदुरहरूको पक्षमा, श्रमिकहरूको पक्षमा हुनुपर्छ भन्ने हो, त्यो कुरा भएको छैन।
तपाईँ लगायत रास्वपा छोडेका कार्यकर्ताहरूलाई गर्ने बेलामा जुट्ने, खाने बेलामा छुट्ने भनेर व्याख्या गरिरहेछन् क्या त्यो।
त्यो राजनीतिक तर्क होइन त्यो, म त्यस्तो कुराहरूमा विश्वास गर्दिनँ।
त्यसो भए फेरि फर्किनु
म होइन, त्यो आजको विषय नै होइन, होइन, किनभने मुख्य विषय त राजनीति गर्ने हो। राजनीति कहाँबाट कसरी गर्ने भन्ने कुरा त्यो व्यक्तिको छनौटको कुरा हो, त्यो आजको विषय होइन।
सरकारले अथवा भनौँ सरकारको नेतृत्व गरिराखेको दलका सभापतिले सदनमै उभिएर दलितसँग माफी मागेको परिप्रेक्ष्य हो, होइन? तत्पश्चात यो घटनाहरू देखिन्छन्, विभेदका घटनाहरू। अब त्यसलाई हेर्दाखेरि अनि त्यससँग यो परिस्थितिलाई मूल्याङ्कन गर्दाखेरि के भइरहेको छ र तपाईँहरू के चाहनुहुन्छ?
तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। म यहाँलाई स्मरण गराउन चाहन्छु, जति बेला म नागरिक आन्दोलनमा थिएँ, तपाईँ स्वयं पनि त्यति बेला हामी सँगै सडक आन्दोलनमा थियौँ। बृहत नागरिक आन्दोलनमा दलितको विषयमा दलितहरूमाथि भएको उत्पीडन र विभेदका लागि राज्यले माफी माग्नुपर्छ र तिनीहरूलाई क्षतिपूर्ति दिनुपर्छ भनेर आवाज उठाउने मान्छे मध्ये एउटा म मात्र त मैले भन्दिनँ, किनभने मभन्दा धेरै अग्रजहरू पनि हुनुहुन्छ। राज्यले माफी माग्नुपर्छ र क्षतिपूर्ति दिनुपर्छ, किनभने यत्रो 3500 4000 वर्षदेखि जो उत्पीडन गरिएको छ त्यसको क्षतिपूर्ति दिनुपर्छ भनेर बृहत नागरिक आन्दोलनमा हुँदादेखि नै आवाज उठाएको मान्छे म। अब अस्ति राज्यले एउटा नाटक गर्यो, त्यो पनि फेरि राज्यले गरेको होइन, राज्यले माफी माग्ने तपाईँलाई थाहा होला सन् 2008तिर जस्तो लाग्छ मलाई, अस्ट्रेलियाको एबोरिजिनल समुदायसँग अस्ट्रेलियन सरकारले, अस्ट्रेलियन राज्यले माफी मागेको छ। त्यहाँबाट अलिअलि साथीहरू प्रभावित भएको पनि हुनसक्ला, तर मुख्य कुरा के हो भने सिङ्गो राज्यले, सिङ्गो समाजले दलितहरूमाथि भएको उत्पीडनको विरुद्ध माफी माग्नुपर्छ। मैले के भन्ने गरेको छु भने यो कुनै एउटाको विषय होइन, यहाँ यो सबैको विषय हो। कि त पीडित छ कि त पीडक छ, कोही पनि हामी बाहिर छैनौँ, कि पीडित छ कि पीडक छ। यसर्थ अब अस्ति रास्वपाका सभापति रवि लामिछानेज्यूले जो गर्नुभयो त्यसको लागि उहाँलाई एकदमै साधुवाद छ मेरो, एकदमै सराहनीय छ।
सराहनीय विषय।
तर त्यो भावनामा मात्रै होइन, त्यो व्यवहारमा देखिन पर्यो, न्याय निरूपणमा देखिन पर्यो। आज पनि कृष्णहरूलाई जेलमा मारिएको छ जातकै कारणले, मान्छेलाई कोठा भाडासम्म दिएको छैन, यी यावत कुराहरू छन्। यसर्थ हामीले सामाजिक चेतना, राजनीतिक चेतना र व्यक्ति स्वयं आफै परिवर्तन नभएसम्म यो सकिन्छ जस्तो मलाई लाग्दैन। र यसले फेरि हामीलाई पूर्ण मान्छे पनि हुन दिँदैन। यहाँ साथीले लेखेको पनि देखेको छु मैले कता, यसले हाम्रो समाजको जुन क्षमता हो, व्यक्तिको हाम्रो जुन क्षमता हो, राष्ट्र राज्यको हाम्रो जुन क्षमता हो, त्यो चाहिँ जात व्यवस्थाकै कारणले हामीलाई त्यो हुन दिएन। आजैको दिनमा यसलाई खारेज गरेनौँ भने भोलि पनि हाम्रो भविष्य राम्रो छैन।
वास्तवमा राजनैतिक परिवर्तनहरू, राजनैतिक क्रान्तिहरू सहज रहेछ, सामाजिक परिवर्तन रूपान्तरणहरू चाहिँ अलि अलि जटिल है।
हो हो हो, यो एकदमै गाह्रो। मैले यो निकै अगाडि निकै अगाडि मैले सेतो पार्टीमा एउटा आर्टिकल पनि लेखेको थिएँ कि हाम्रा समाजका अन्तर्द्वन्द्वहरूमा हामीले काम गरेनौँ भने जतिसुकै ठुला ठुला राजनीतिक परिवर्तन गरे पनि अन्ततगत हामी पुग्ने त्यहीँ रहेछ।
यसलाई सांस्कृतिक
भयो नि त, नेपालमा निकै ठुला निकै ठुला राजनीतिक क्रान्तिहरू, सामाजिक क्रान्तिहरू भए, तर भूमि फेरि हामी त्यहीँ किन पुग्दैछौँ भने हाम्रो समाजको जटिलता, समाजको अन्तर्द्वन्द्वहरू हामीभन्दा शक्तिशाली रहेछन्, तिनले हामीलाई घुँडा टेकाइदिँदो रहेछन्। यसर्थ त्यति मात्र होइन, राजनीतिक रूपमा त परिवर्तन हुनै पर्यो, सामाजिक र आर्थिक सांस्कृतिक क्रान्तिहरू पनि सँगसँगै गयो भने चाहिँ नि हामी रूपान्तरण हुने रहेछौँ। तपाईँले गरेको प्रश्न एकदमै जायज छ। कुरा के हो भने हाम्रा जटिलताहरूमा हामीले अभियान चलाउनु पर्यो, पढाउनु पर्यो, विश्वविद्यालयले पढाउनु पर्यो, स्कुलले पढाउनु पर्यो, जात हुँदैन भन्ने कुरा पढाउनु पर्यो, जातका आधारमा व्यवहार गर्न पाइँदैन भन्ने कुरा पढाउनु पर्यो। तर हाम्रो त्यो भइरहेको छैन।
हुन्छ, हस्।